नमस्ते, म आफ्नै रमाइलो अनलाइन मिडियाबाट म आएको छु, आज उपस्थित भएको छु र मैले प्रतिभाहरू खोज्ने क्रममा म आज यो युएको अल्कोचबाट मैले एकजना साथीलाई, आफ्नो प्रतिभाशाली व्यक्ति युवा साथीलाई मैले यहाँ ल्याएको छु र उहाँले गीत गाउनुहुन्छ। उहाँले कस्तो गीत गाउनुहुन्छ त अहिलेको कल्चरल युगमा नेपाली समाजमा भएका र उहाँ चाहिँ अहिले परदेशमा हुनुहुन्छ, उहाँ साथी पनि परदेशमा हुनुहुन्छ र निकै मिठो र राम्रो गीत गाउनुहुन्छ। सुरुमा त उहाँलाई म स्वागत गर्न चाहन्छु। सुरुमा तपाईँले आफ्नो परिचय दिन चाहन्छु।
हजुर नमस्ते, मेरो नाम भरत चन्द। मेरो घर चाहिँ कर्णाली प्रदेश सल्यान जिल्ला छत्रसरी गाउँपालिका वार्ड नम्बर 1 दामाचौक पर्छ। हाल चाहिँ म अहिले युएई दुबईको खाडी मुलुकमा छु। पार्ट टाइम चाहिँ म सङ्गीतलाई नै गीतलाई चाहिँ अलिअलि लिइराखेको छु, बच्चैदेखि गुनगुनाउने भएको कारणले।
ठिक छ, अब हजुर यो त सुनिसक्यो। अब मलाई जहाँसम्म लाग्छ मैले तपाईँको एउटा भोइस, मैले एउटा गीत सुने अघि, तपाईँले चाहिँ निकै राम्रो गीत गाउनुभएको थियो, परदेशी बिछोडोको करेतीले भन्ने परदेशी, त्यो गीत तपाईँले
हजुर, अलिअलि गुनगुनाउने प्रयास चाहिँ गर्छु म।
जाओस्।
परदेश बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घर देशीको कहिले होला भेट।
वाह,
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। थाहै हुन्न कुन बाटोले केरतिर लान्छ, दुःखका दिन आउने हुन् कि सुखतिर लान्छ। आश बोके जानेहरू लास बनी आउँछन्, आश बोके जानेहरू लास बनी आउँछन्, कोही कसो दिन फेर्छन् कहिले पाउनु दुःख पाउँछन्। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
निकै राम्रो प्रस्तुति दिनुभयो सरले। थुप्रै हुन त मान्छेलाई भावुक पनि बनाएको हो, परदेशी सम्बन्धी छ, मलाई पनि अहिले भावुक बनायो।
हजुर,
त्यसको लागि यहाँसम्म आएर तपाईँले परदेशी सम्बन्धी गीत गाइदिनु भयो, यहाँको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र बाँकी दिनमा अझै तपाईँको प्रतिभा अझै लम्किरहोस् र उहाँ भरत चन्दलाई युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण साथीहरूले उहाँको भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र कमेन्टमा तपाईँहरूको प्रतिक्रिया अवश्य दिनुहोला र उहाँको यो भिडियोलाई पनि हेरेर तमाम तमाम सम्पूर्ण नेपालीहरू माझमा पुर्याइदिनु होला।
thank you. एकदम एकदम एकदम
हुन्छ, तपाईँको प्रतिक्रिया केही छ अरू?
युट्युब च्यानलमा आबद्ध रहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला, नभुल्नु होला। तपाईँहरूकै लाइक, कमेन्ट र सेयरले गर्दा नै हामी, तपाईँको एक लाइकले गर्दा नै हामी धेरै ऊर्जाहरू थप्ने प्रयास हुन्छ हाम्रो र धेरै माथि पुग्ने प्रयास हुन्छ हाम्रो।
पक्कै पनि तपाईँहरूको हौसलाले हामी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ र आजको लागि यहीँ विषय।
यति त्यही हो, तपाईँहरूको बढ्ने पर्ने प्रयत्न गर्नेछौँ, त्यही हो यति।